युक्रेनसँगको युद्धमा ज्यान गुमाएका नेपालीलाई दूतावास मार्फत क्षतिपूर्ति दिन रुस सहमत। जिल्ला प्रशासन मार्फत पीडित परिवारलाई रकम उपलब्ध गराउने सरकारको तयारी। सशस्त्र संघर्ष गरेको माओवादी केन्द्र अस्तित्वकै संघर्षमा, लोकप्रियता घट्दै गएपछि नाम र चुनाव चिन्ह परिवर्तनको बहस, विचार र व्यवहार बीचको अन्तर मुख्य समस्या। विश्वभर प्रेम दिवस मनाइरहँदा नेपालमा प्रेम गरेकै कारण ज्यान गुमाउनु पर्ने बाध्यता। जाजरकोटका नवराज विकले न्याय पाए पनि काभ्रेका अजित मिजार न्यायको पर्खाइमा। इण्डोनेशियामा नयाँ राष्ट्रपति चयनका लागि भएको निर्वाचनको मतगणना जारी। सेनाका पूर्व जनरल सुबियान्तोको अग्रता। र नेपाल एसीसी महिला प्रिमियर कपको सेमिफाइनलमा कुवेत विरुद्धको खेलमा सीता राणा मगरको ह्याट्रिक विकेट। फाइनल प्रवेशका लागि पर्सी मलेसियासँग भिड्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। विशेष अदालतले ललिता निवास जग्गा अनियमितता सम्बन्धी मुद्दाको फैसला भोलि सुनाउने गरी हेर्दा हेर्दैमा राखेको छ। आज सुनाउने तयारी भए पनि फैसला लेखेर नभ्याइएको भन्दै साँझ अबेर मात्रै भोलिका लागि सारिएको हो। बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 4 वर्षअघि 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले 2076 माघ 22 गते पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छदार, पूर्व मन्त्रीहरू डम्बर बहादुर श्रेष्ठ, चन्द्रदेव जोशी र छविराज पन्त तथा पूर्व सचिव दिनेश हरि अधिकारी विरुद्ध मुद्दा दायर गरेको थियो। अख्तियारकै पूर्व प्रमुख आयुक्त दीप बस्न्यात, भूमि सुधार तथा मालपोतका कर्मचारी र जग्गा खरिद बिक्री गर्ने विरुद्ध पनि मुद्दा दायर गरिएको थियो। बालुवाटार स्थित ललिता निवासको 113 रोपनी सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा अख्तियारले 4 जना मन्त्री र 3 जना पूर्व सचिव सहित 110 जनालाई बिगो जरिवाना सहित र 65 जनालाई जग्गा जफत गर्ने प्रयोजनका लागि मुद्दा दायर गरेको थियो। यस प्रकरणमा जोडिएका पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, बाबुराम भट्टराई र एमालेका उपाध्यक्ष विष्णु पौडेल लगायतका केही व्यक्तिमाथि भने अख्तियारले मुद्दा चलाउन आवश्यक ठानेन। अख्तियारले दायर गरेको मुद्दामा पूर्व प्रधानमन्त्री तथा पहुँचवाला व्यक्तिलाई जोगाएर मुद्दा लगेको भन्दै आलोचना समेत हुँदै आएको छ। रुस युक्रेन युद्धको प्रसङ्ग अब श्रद्धाबाट।
रुस युक्रेन युद्धमा अहिलेसम्म कम्तीमा 12 नेपालीको मृत्यु भइसकेको छ। मारिएका नेपालीहरूको शव अझै नेपाल आइपुगेको छैन। उनीहरूका परिवारजन अझै पनि शवको पर्खाइमा छन्। यसैबीच उनीहरूका परिवारजनहरूले अब नेपालमै बसेर क्षतिपूर्ति बापतको रकम पाउने भएका छन्। यसका लागि नेपाल सरकारले कूटनीतिक पहल गरेको थियो। रुसी सेनामा भर्ना भएर युक्रेनसँगको युद्धमा ज्यान गुमाएका नेपालीलाई दूतावास मार्फत क्षतिपूर्ति दिन रुस सहमत भएको छ। यसअघि रुसले युक्रेनसँगको युद्धमा ज्यान गुमाएका नेपालीका परिवारलाई क्षतिपूर्ति दिने तर उनीहरू रुस नै जानुपर्ने शर्त राखेको थियो। नेपाल सरकारले भने दूतावास मार्फत क्षतिपूर्ति उपलब्ध गराउन आग्रह गर्दै आएको थियो। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत कुमार राईले नेपालले राखेको प्रस्तावमा अहिले रुसले सहमति जनाएको बताए। मस्कोमा रहेको दूतावास मार्फत नै नेपाली परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन रुस तयार भएको प्रवक्ता राईले जानकारी दिए। अब रुसले मस्को स्थित नेपाली दूतावासलाई दिने क्षतिपूर्ति परराष्ट्र मन्त्रालय हुँदै सम्बन्धित जिल्ला प्रशासन कार्यालय र पीडित परिवारका सदस्यहरूसम्म पुग्नेछ। रुसले युक्रेनसँगको युद्धमा सहभागी विदेशीलाई नागरिकता दिने र मारिएकाहरू परिवारका आफन्तलाई राहत दिने भने पनि रकम कति दिने भन्ने यकिन भएको छैन। द्विपक्षीय सम्झौतामा उल्लेख भए अनुसार क्षतिपूर्ति पाउने भनिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने गत वर्ष युद्धमा मारिने सैनिक परिवारलाई $68,000 दिने घोषणा गरेका थिए। रुसी युद्धमा कम्तीमा 12 नेपालीको ज्यान गइसकेको छ। रुसी सेनामा भर्ती भएका 4 जना युक्रेनी सेनाको कब्जामा छन्, तर भर्ना भएका र युद्धका क्रममा घाइते भएकाहरूको यकिन संख्या रुसले नेपाललाई अझै दिएको छैन।
गैरकानुनी रूपमा भर्ती भएका नेपालीलाई घर फर्काउन सरकारले पहल गरे पनि कूटनीतिक प्रयास सफल भएको छैन। मङ्सिर 18मा नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र गरिएको भए उनीहरूलाई तत्काल नेपाल फर्काउन भन्दै सरकारले परराष्ट्र मन्त्रालय मार्फत रुसलाई कूटनीतिक नोट पठाएको थियो। उक्त कूटनीतिक नोटको हालसम्म कुनै पनि जवाफ नआएको मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री एनपी साउदले काठमाडौँ स्थित नेपालका लागि रुसी राजदूत एलेक्सेई नोभिकोभलाई मङ्सिर तेस्रो साता र पुसको पहिलो साता बोलाएर नेपाल सरकारको ध्यानाकर्षण गराएका थिए। मन्त्री साउद आफै रुस जाने तयारीमा छन्। लागौं अर्को प्रसङ्गतर्फ। 10 वर्ष सशस्त्र लडाईँ गरेको माओवादी अहिले अस्तित्वको लडाईँ लडिरहेको छ। नेकपा माओवादी केन्द्रले अहिले समेत 4 पटक सत्ताको नेतृत्व गरिसक्यो, तर माओवादीको अस्तित्व भने कमजोर बन्दै गएको छ। कतिसम्म भने माओवादी केन्द्रलाई अहिले एक्लै चुनावमा प्रतिस्पर्धा गर्न समेत कठिन भएको छ। त्यही कारण उसले कहिले कंग्रेस त कहिले एमालेसँग सहकार्य गरेर चुनावी प्रतिस्पर्धा गरिरहेको छ। राजधानीमा जारी विधान अधिवेशनमा पनि माओवादी केन्द्रका नेताहरूले पार्टीको अस्तित्व सङ्कटमा पर्दै गएको स्वीकार गरेका छन्। नेताहरू कसरी पार्टीको छुट्टै अस्तित्व जोगाउने भन्ने बहसमा केन्द्रित छन्।
काठमाडौँमा जारी माओवादी केन्द्रको विधान मस्यौदामाथिको छलफलमा अधिकांश सदस्यहरूले नेतृत्वको कार्यशैलीका कारण पार्टीको जनमत घट्दै गएको र अब नयाँ रणनीति अपनाउन नसके पार्टी अस्तित्व नै सङ्कटमा पर्ने चेतावनी दिएका छन्। यो पहिलो विधान अधिवेशनमा भइरहेको छलफलमा नेताहरूले पार्टी कमजोर हुँदै गएको स्वीकार गरेका छन्। 2064 सालको चुनावमा प्रत्यक्षतर्फका 240 सिटमध्ये माओवादीले 120 स्थान अर्थात् बहुमत सिटमा जितेको थियो। गत वर्षको चुनावमा गठबन्धन गर्दा समेत उसले 165 क्षेत्रमध्ये जम्मा 18 सिट जितेको थियो।
हामी सुध्रिनुपर्छ, होइन भने यो अरू अहिले जति पनि देखिया छन् सिनारियोमा यहाँबाट चाहिँ यो देश र जनताको यो अधिकार जो हामीले अग्रगमन ल्यायौँ त्यो रक्षा पनि हुन सक्दैन र त्यसले विकास गर्ने कुरा त झन् हुनै सक्दैन। त्यसकारण प्रतिगमनलाई रोक्नको लागि र अहिलेको उपलब्धिलाई रक्षा र विकास गर्नको लागि पनि हाम्रो पार्टी सुध्रनुको विकल्प छैन।
पार्टीको आन्तरिक पङ्क्ति प्लस चाहिँ यो चाहिँ चुनाव, यसलाई चाहिँ जुन जोडेर चाहिँ त्यताको रिजल्ट यता अभिव्यक्त गराउने र यताकोले त्यतालाई सपोर्ट गर्ने खालको जो चाहिँ द्वन्द्वात्मक सम्बन्ध हो त्यसलाई हामीले जोड्न सकेनौँ। अब यसलाई जोड्न सक्यौँ भने फेरि हामी कमजोर छौँ भन्ने मलाई अनुभूत हुँदैन।
माओवादी कमजोर हुँदै जानुको पछाडि यसको फुट र विभाजन पनि कारण हो। 2065 सालपछि माओवादी केन्द्रले विभाजनको थुप्रै श्रृङ्खला बेहोरेको छ, तर मूल नेतृत्व प्राय सरकारमै छ। राज्य सञ्चालन गर्ने अवसर पाउँदा पनि जनतामा सकारात्मक प्रभाव छाड्न नसक्दा माओवादी कमजोर बनेको हो। त्यति मात्र नभएर पार्टीमा विचार र व्यवहारको फराकिलो अन्तर हुँदा जनताले विश्वास गर्न छाडेको भन्दै नेताहरूले नेतृत्वको आलोचना गरेका छन्।
बानी व्यवहार त हाम्रो बिग्रिरहेको छ पहिलेदेखि, 10औँ वर्ष 15औँ वर्षको बानी व्यवहार भयो। त्यसमा हामीले कसरी आफ्नो बानी व्यवहारलाई चेन्ज गर्न सक्छौँ भन्ने कुरो बडा गाह्रो कुरो हो, त्यो सजिलो कुरो होइन। भन्नलाई त बडा सजिलो हुन्छ, तर आदत त उतै गइसकेको हुन्छ। 15-20 वर्षको अभ्यासले मान्छेलाई उतैतिर अभ्यस्त गरेर राखेको हुँदा त्यहाँबाट यता निस्किने कुरो, त्यहाँबाट फर्किने कुरो र रूपान्तरण गर्ने भन्ने कुरो च्यालेन्ज, चुनौतीपूर्ण कुरो हो। त्यही पनि मलाई लाग्छ के भने अब नेतृत्वले सङ्कल्प गर्यो भने भित्र एउटा अठोट गर्यो र अब जसरी हुन्छ अब चाहिँ म अगाडि बढ्छु होइन, म करेक्सन हुन्छु भन्यो भने यो पार्टी फेरि करेक्सन हुन्छ, मुख्यतः प्रचण्डमै भर पर्छ।
हामी चाहिँ चिन्तित छौँ। हाम्रो चाहिँ सङ्ख्या कहाँ छ, कति छ होइन। हामी विचारबाट विचलित भयो भने हाम्रो विशाल सङ्गठन भयो भने काम लाग्दैन। फेरि गणितको हिसाबले त हिजो चाहिँ ठुलो पार्टी शासन गरेको 15-16 सालदेखि शासन गरेको पार्टी पनि त गएको चाहिँ एउटा निर्वाचनमा सानो पार्टी सानो 22-23 सिटमा खुम्चिनु पर्ने भएको थियो।
माओवादीले धेरै पटक पार्टीको नाम समेत परिवर्तन गरिसकेको छ। अहिले विधान अधिवेशनमा पनि फेरि नाम परिवर्तनको बहस भइरहेको छ। पटक पटक पार्टीको नाम परिवर्तन हुँदा त्यसले सकारात्मक सन्देश नगएको कतिपयको बुझाइ छ। आम कार्यकर्ताको चासो नाम परिवर्तनमा भन्दा पनि नेतृत्वको कार्यशैली परिवर्तनमा छ। विधानलाई थप कसिलो बनाउँदै पार्टी संगठनलाई मजबुत बनाउने कोसिसमा माओवादी केन्द्र छ। यतिबेला शक्ति बिउताउने हुटहुटी मात्र होइन, अस्तित्व रक्षाको परिस्थितिमा समेत माओवादी केन्द्र उभिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथमा अवतार राई, काठमाडौँ।
दोलखाको तत्कालीन लापिलाङ गाविसलाई विद्रोही नेकपा माओवादीले 2058 सालमा आधार क्षेत्र घोषणा गर्यो। धेरैले विस्थापित हुँदै गाउँ छाडे, तर कक्षा 8मा अध्ययनरत एक 13 वर्षीय बालक भने कापी र किताब त्याग्दै माओवादीको भाषण सुनेर परिवर्तनका लागि भन्दै सशस्त्र विद्रोहमा होमिए। शान्ति प्रक्रियापछि पार्टीबाट अलग भएका उनी अहिले दोलखाकै उत्कृष्ट विज्ञान शिक्षक छन्। उनी हुन् अल्पसंख्यक थामी समुदायका डम्बर थामी। दोलखा सहकर्मी केदार शिवाकोटीले उनै थामीको सङ्घर्ष र सफलताको कथालाई समेटेका छन्।
हामी 8 कक्षाको क्लासमा बसिरहेको हुन्थ्यौँ, सबै भाइ बहिनीहरू त्यति सानो सानो हुन्थ्यो होइन। अनि म चाहिँ 22-23 वर्षको, मेरो मिसेस पनि त्यस्तै अग्लो नै भनौँ न, साथीहरू पनि त्यस्तै। डम्बर थामी भन्ने चाहिँ माओवादीमा गएर नेता बनेर आएर चाहिँ त्यस पछाडि चाहिँ पढ्न थालेर भनेर पुरै हेर्न आउने मान्छेहरूको वरिपरिको लाइन नै हुन्थ्यो होइन। अब त्यस्तो अवस्थामा टर्चर चाहिँ मान्छेमा पर्दो नै रहेछ। हेर्नुहोस्, भित्रबाट यो मुटु नै के भएर आउने क्या, पुरै मुटु नै भकानेर आउने के भयो भन्ने खालको हिसाबले त्यस्तो खालको पीडा चाहिँ हुँदो रहेछ।
डम्बर थामी 13 वर्षको उमेरमै तत्कालीन विद्रोही नेकपा माओवादीको सांस्कृतिक मोर्चामा होमिएका थिए। त्यसयता उनी क्रान्तिकारी गीत गाएर माओवादीको सांस्कृतिक मोर्चा सम्हाल्थे। तर शान्ति प्रक्रियापछि न पार्टीले उनलाई सम्झियो न त उनको कुरा नै सुन्यो। पार्टीले वास्ता नगरे पनि उनले हिम्मत भने हारेनन् र पुराना किताब बोकेर अध्ययनका लागि पुनः विद्यालय फर्के। सांस्कृतिक मोर्चा सम्हाल्दै गर्दा जनवादी विवाह गरेका उनले शान्ति प्रक्रियापछि श्रीमतीलाई पनि सँगै विद्यालय लिएर जान थाले।
पढाइ त्यही आन्दोलनका कारणले नै छुटेको थियो। अनि त्यस पछाडि अनि म मात्रै होइन, अब मिसेसलाई नि पढाउनु पर्छ भन्ने हिसाबले चाहिँ अब मिसेससहित, फेरि मिसेस मात्रै होइन, हामीसँगै छाडेका 8-10 जना थियौँ त्यति बेला होइन। अनि साथीहरूसँगै नै अनि झोलै बोकेर चाहिँ गयो स्कुलमा पढ्नको लागि। अब पढ्नै पर्दो रहेछ, पढाइ नै महत्त्वपूर्ण कुरा हो, विकल्प चाहिँ योभन्दा बाहेक भएन भन्ने हिसाबले।
विद्यालय भर्ना भए पनि पढाइ खर्च जोहो गर्न धौधौ थियो। अभावकै बीच डम्बरले 2068 सालमा 79.34% अङ्क ल्याएर प्रवेशिका परीक्षा उत्तीर्ण गरे। श्रीमती सबिना लामा पनि प्रथम श्रेणीमै उत्तीर्ण भइन्, तर सहरमा पुगेर उच्च शिक्षा पढ्न आर्थिक अभाव थियो। उनी सदरमुकामको एक क्याम्पसमा भर्ना भए।
बुवाको पनि आय स्रोत कहाँबाट हुनु र होइन, त्यही बाख्रा पालन हो, त्यही भैँसी पालनबाट उसले आफ्नो दैनिक जीविकोपार्जन गरिरहनु भएको थियो। अनि त्यस पछाडि अब काठमाडौँमा बसेर सकिँदैन रहेछ, बरु अब यतै आएर चरीकोटै आएर भए पनि पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यस पछाडि अब चरीकोट क्याम्पसमा आएर उहाँहरूले फ्रीमै पढ्नुहोस् भन्ने कुरा गर्नुभयो। अनि त्यहाँबाट त्यहाँ +2 र ब्याचलर त्यहीँ पढियो र अहिले चाहिँ अब उच्च शिक्षा अब मास्टर डिग्री चाहिँ हाम्रो गौरीशङ्कर क्याम्पसमा अब चलिरहेको छ।
नयाँ विषयमा खोजी गरिरहने उनी विज्ञानमा बढी रुचि राख्थे। पहिलो पटक माध्यमिक तहको शिक्षा सेवा आयोगबाट विज्ञान विषयमा नाम निकाले। डम्बरकी श्रीमती सबिना अहिले लोकसेवाको तयारी गरिरहेकी छिन्। 8 वर्षअघि शिक्षण पेसा सुरु गरेका उनी गाउँकै हिलेपानी संस्कृत माध्यमिक विद्यालयमा माध्यमिक स्थायी विज्ञान शिक्षकका रूपमा पढाउन थालेको 2 वर्ष भयो। अहिले विद्यार्थी, विद्यालय र अभिभावक माझ उनी प्रिय छन्। तत्कालीन विद्रोही माओवादीले बुर्जुवा शिक्षाको औचित्य नहुने भन्दै धेरै कलिला बालबालिकालाई युद्धमा होमेको थियो। तर शान्तिपूर्ण राजनीतिमा फर्किएपछि माओवादीले त्यस्ता बालबालिका के गरिरहेका छन् भन्ने वास्तासम्म गरेको छैन। शिक्षाको महत्त्व बुझेर दोलखाका डम्बर थामीले ढिलै भए पनि आफ्नो अध्ययन सकेर अहिले बालबालिकालाई जीवनप्रति सकारात्मक बन्न सिकाइरहेका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, द्वन्द्वग्रस्त मुलुकबाट नेपालीको उद्धार गर्न सरकार कूटनीतिक रूपमा किन असफल भएको होला? ए रणनीति नै गलत भएर, बी संवेदनशील नभएर र सी अवस्था नै जटिल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए रणनीति नै गलत भएरमा 38%, बी संवेदनशील नभएरमा 51% र सी अवस्था नै जटिलमा 11% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
माओवादी केन्द्रमा पार्टीको नाम परिवर्तनको बहस किन चलेको होला? ए सैद्धान्तिक विचलन, बी जनता फकाउने प्रयास र सी एकताको बाटो खुलाउन। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नयाँ आपूर्ति नीतिको तयारीमा जुटेको छ। आपूर्ति नीति 2069 पूर्ण रूपमा कार्यान्वयन नहुँदा बजारमा कालोबजारी मौलाउँदै गएको समयमा सरकारले नयाँ आपूर्ति नीति बनाउन लागेको हो। अबको आपूर्ति नीति कस्तो बन्नुपर्छ, कसरी पालना होला?
विश्व फुड बैंकका अनुसार प्राकृतिक प्रकोपको अवस्थामा प्रयोग गर्न मिल्ने गरी कम्तीमा 3 महिनालाई पुग्ने 25,000 मेट्रिक टन खाद्यान्न मौजदात हुनुपर्छ। तर नेपालमा भने दैनिक उपभोगकै लागि पर्याप्त मौजदात छैन। यसको फाइदा व्यापारीले उठाउँदा कालोबजारी र कार्टेलिङ मौलाउने गरेको छ। राज्यको फुड ब्याङ्क मानिने खाद्य व्यवस्था तथा व्यापार कम्पनीका डिपोहरूमा अहिले जम्मा 900 मेट्रिक टन चामल मात्रै छ। दाल, तेल, गेडागुडी र चिनी जस्ता अन्य उपभोग्य वस्तुको मौजदात त नगण्य रूपमा छ। यही अवस्थामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नयाँ आपूर्ति नीति बनाउन लागेको हो। कस्तो हुनुपर्छ त अबको आपूर्ति नीति?
अहिलेको नीति जसरी कार्यान्वयन नगर्दाखेरि, कार्यान्वयन नहुँदाखेरि जुन फेलै भयो सरह हो, कार्यान्वयन ल्याइएन, त्यस्तो स्थिति चाहिँ बन्नु हुँदैन। त्यसको लागि चाहिँ अरूको भाग चाहिँ के छ भने सबै जिम्मा मै गर्छु भनेर लिनु भएन। संविधानले त भन्यो, संविधानले स्थानीय बजार व्यवस्थापनको जिम्मा र आपूर्तिको जिम्मा स्थानीय तहले लिने, प्रदेशभित्रको प्रदेशले लिने भनेर भने अवस्था छ। तर यो अब अहिले नीति बनाउँदाखेरि के हो भने फेरि पुरानै अब होइन यो त हामी नै गर्छौँ, सङ्घले नै गर्छ भनेर गइयो भने चाहिँ त्यो अहिले नीति चाहिँ फेरि काम गर्न सक्दैन।
एउटा त सङ्घात्मक शासन प्रणाली अनुसार त्यो आपूर्ति नीति हुनु पर्यो। दोस्रो, अन्तर्राष्ट्रिय रूपमा र सार्क क्षेत्रकै रूपमा जुन चाहिँ यो भण्डारण हुनुपर्छ खाद्यान्न, यो चामल अथवा चिनी अथवा फलाना मात्रै नै सम्पूर्ण कुराको हकमा खाद्यान्न, सबै खाद्यान्न त्यो हुनु पर्यो एक। अनि अर्को कुरा उत्पादन हुनु पर्यो। उत्पादन हुनु पर्यो भनेको उत्पादन बढाउनु पर्यो। आपूर्ति नीति मध्येमै पर्छ यो।
राष्ट्रिय योजना आयोगले हाल कार्यान्वयनमा रहेको आपूर्ति नीति 2069लाई समीक्षा गर्ने क्रममा 8वटा कमजोरी औँल्याएको थियो, जसमा खाद्यान्नको मौजदात बढाउनु पर्ने, सुपथ मूल्य पसलको सङ्ख्या बढाउनु पर्ने, बजार अनुगमन गर्ने निकाय वाणिज्यको क्षमता विस्तार गर्नुपर्ने लगायतका छन्। तर अब बन्ने नीतिले पनि यस्ता समस्याको समाधान गर्ने सङ्केत छैन। जलवायु परिवर्तनका कारण आगामी दिनमा खाद्य सङ्कट बढ्न सक्ने भन्दै भण्डारण क्षमता बढाउने र मूल्य प्रणाली नियन्त्रण गर्ने गरी नयाँ नीति बन्न लागेको मन्त्रालयको भनाइ छ।
सङ्घीय मर्म अनुकूल नीति अहिले जुन छ नि नभएको कारणले गर्दा नीति बनाउने 30,000 मेट्रिक टनको जुन छ नि छ अहिले गर्न, तर त्यो त्यसैलाई जुन हेर्दाखेरि 30,000 मेट्रिक गर्न पनि हामीले गाह्रो भइराखेको छ। तर एज it इजको अवस्थामा कम्तीमा 30,000 हुन्छ र बिस्तारै यसलाई बढाउँदै गरेर 50,000सम्म पुर्याउने भनेर हामीले जुन छ नि प्रिस्क्राइब गर्ने एउटा राखेका छौँ।
आपूर्ति नीति 2069मा आपूर्तिलाई उत्पादनसँग जोड्ने भनिए पनि कार्यान्वयन हुन सकेन। राष्ट्रिय आपूर्ति व्यवस्थालाई चुस्त दुरुस्त बनाउने भनिए पनि सरकारले 3 महिनालाई पुग्ने खाद्यान्न समेत भण्डारण गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।
आज प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे। नेपाल सहित विश्वभर यो दिवस फूल तथा उपहार साटासाट गरेर मनाइएको छ। यस दिनलाई नेपालमा पनि विशेष गरी युवाहरूले उत्सवका रूपमा मनाउने गर्छन्। आज काठमाडौँ उपत्यकाका रेस्टुराँ तथा मलहरूमा भ्यालेन्टाइन लक्षित साज सज्जा गरिएका छन् भने फूल तथा उपहार किन्नेहरूको पनि बजारमा चहल पहल देखिएको छ। रोमन सम्राट क्लाउडियसले विवाह गर्न निषेध गरेको विरोधमा युवा युवतीहरूलाई प्रेमका लागि उत्प्रेरित गर्ने भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको सम्झनामा हरेक वर्ष फेब्रुअरी 14 का दिन यो दिवस मनाउने गरिन्छ। रोमन सम्राट क्लाउडियसले विवाहमा प्रतिबन्ध लगाएको विरोधमा उत्रिएर प्रेम अनि विवाहको पक्षधरका रूपमा उभिएका पादरी भ्यालेन्टाइनको बलिदानको सम्मानमा आज संसारभरि प्रणय दिवस मनाइयो। यस्तै नेपालमा भएका दुई वियोगान्त प्रेम कहानीलाई आज हामीले समेटेका छौँ, जसले प्रेम गरेकै कारण ज्यान गुमाए। जुन देशको संविधानको प्रस्तावनामै जातीय छुवाछुत अन्त्य लेखिएको छ, त्यही देशमा आफूभन्दा फरक जातमा प्रेम गरेकै कारण युवाले ज्यान गुमाए।
यो सभ्य र सद्भावपूर्ण भनिएको हाम्रो समाजको अध्यारो धब्बा हो।
भनिन्छ प्रेममा केही हेरिँदैन, हेरिन्छ त केवल माया गर्ने मन। तर मन हेरेर प्रेम गरेकै कारण ज्यान गुमाउनु पर्यो जाजरकोटका नवराज विक र काभ्रेका अजित मिजारले। रुकुम पश्चिमकी एक मल्ल थर्की किशोरीलाई प्रेम गर्थे जाजरकोटका नवराज विक। 2077 जेठ 10 गते रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँमा आफ्नी प्रेमिका भेट्न आफ्ना साथीहरूसँगै पुगेका थिए नवराज। तर स्थानीयको आक्रमणको शिकार बनेका नवराज सहित 6 जनाको ज्यान गयो। घटनाको 2.5 वर्षपछि गत मङ्सिर 19 गते रुकुम जिल्ला अदालतले उनीहरूको हत्यामा संलग्न भएको भन्दै 24 जनालाई कर्तव्य ज्यानतर्फ जन्मकैद र 2 जनालाई जातीय छुवाछुत कसुरमा 2 वर्ष कैद सजाय हुने फैसला गर्यो। घटनापछि ढिलै भए पनि दोषीले सजाय र पीडितले न्याय त पाए, तर एउटा प्रेम अधुरै रह्यो। सँगसँगै अरू पनि धेरै प्रेमिल मनहरूले मायालु संसारबाट बिदा लिनु पर्यो। उता 2071 सालमा काभ्रे पाँचखालका अजित मिजार र नजिकैको गाउँ ज्यामदीकी पराजुली थर्की किशोरीबीच माया बस्यो।
2 वर्षपछि 2073 साल असार 25 गते उनीहरूले प्रेम विवाह गरे। केटी पक्षको व्यापक दबावका कारण 2 दिनमै उनीहरूको विवाह टुट्यो। असार 29 गते अजित सम्पर्कविहीन भए। भोलिपल्ट धादिङ परेवाटारको जंगलमा उनी झुन्डिएको अवस्थामा फेला परे। उनको शव अहिले पनि शिक्षण अस्पताल महाराजगञ्जमा न्यायको पर्खाइमा छ।
काभ्रेका हरिभक्त ढकाल मिजार 7 वर्षदेखि छोराको न्यायका लागि लडिरहेका छन्। 18 वर्षको छोरो गुमाउनु भन्दा कम पीडादायी छैन न्याय खोज्दा राज्य पक्षबाट भोगेको बेवास्ता र रुखोपना।
ती अब नष्ट गरेका ती प्रमाणहरू फेरि पहिलादेखि सुरुदेखि नै हेर्दै गयो भनेदेखि चाहिँ अनि न्याय पाइन्छ कि, नत्र भने हाम्रो प्रमाण त पहिलेदेखि नै नष्ट पार्दै गएको छ पुलिसहरूले, पुलिसहरूकै मेलोमतोमै गरेको छ यो।
प्रेम सम्मान हो, विश्वास हो अनि अहिलेसम्म यो पृथ्वी बाँच्नुको कारण हो। यसकारण नवराज विक र अजित मिजार जस्तै कसैले पनि प्रेम गरेकै कारण ज्यान गुमाउनु नपरोस्। कान्तिपुर समाचारका लागि काभ्रेबाट पूजन धितालको सहयोगमा महेश केसी, रुकुम पश्चिम।
श्री पञ्चमी अर्थात् वसन्त पञ्चमीका दिन शुभ कार्य, विवाह, व्रतबन्ध, गुफा राख्ने, बेल विवाह गर्ने जस्ता सामाजिक तथा धार्मिक कार्य गर्ने चलन छ। यस दिन शुभ कार्य गर्दा सायद जुराउनु नपर्ने भएकाले धार्मिक र सांस्कृतिक मान्यता अनुसारका कर्म भएका छन्। काठमाडौँ उपत्यकाका शक्तिपीठमा पनि व्रतबन्ध, विवाह, बेल विवाह गर्नेहरूको दिनभर जसो नै भिड देखियो। नेवार समुदायका कन्याहरूले अनिवार्य रूपमा गर्नुपर्ने धार्मिक कार्य यही अर्थात् स्वर्ण कुमार विवाह र साना बालकहरूको व्रतबन्ध गर्ने चलन छ। कन्याको रजस्वाला हुनुभन्दा अगाडि बेल विवाह गर्ने चलन छ। बेललाई शिवपुत्र कुमारको स्वरूप मानेर कन्यासँग विवाह गर्दा आमा बुवाले कन्यादान दिने चलन छ। यसरी बेल विवाह गर्नाले नेवार कन्याहरू कहिले पनि विधवा नहुने धार्मिक मान्यता रहिआएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँग फागुन 6 गते आइतबार संसदमा 13 जना सांसदले प्रश्न सोध्ने भएका छन्। सांसदसँगको प्रत्यक्ष प्रश्न उत्तर संवाद अन्तर्गत 6 गतेको बैठकमा प्रमुख प्रतिपक्षीय नेकपा एमाले सांसद गोकर्ण विष्ट, किरण कुमार शाह र कालुराम राईले सुशासन, ओह्रालो लागेको अर्थतन्त्र र विदेशमा अलपत्र नेपालीको उद्धार योजना लगायतका विषयलाई उठाउने भएका छन्। प्रधानमन्त्रीसँगको प्रत्यक्ष संवादमा यसपटक 15 जनाको समूह रहे पनि एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले प्रश्न टिपाएका छैनन्। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। संसदमा सांसदहरूले प्रधानमन्त्रीलाई प्रश्न सोध्दैछन्। तपाईँको प्रश्न के छ?
न घरको न घाटको बुने डब्लुडी कहाँ घाइते कहाँ।
गरिब निमुखा कति बाटो माटोमा हिँड्नु बस्छ नि त, तिनीहरूले कहिले सुखी पाउने त? तिनीहरू रोजगार पाउने कहिले, तिनीहरूले शिक्षा पाउने कहिले?
स्वास्थ्य, रोजगारी जस्ता विषयमा तपाईँ तेस्रो चोटि प्रधानमन्त्री हुँदा पनि ड्रामेटिकली रूपमा तपाईँले किन केही परिवर्तन गर्न सक्नु भएन?
शिक्षक आन्दोलनसँग गरेका सहमतिहरू कतिको कार्यान्वयन गर्नुहुन्छ?
यस्तो गर्छु उस्तो गर्छु भनेर निर्णय गरिएका छन्, ती सबै निर्णयहरू निर्णयमा मात्रै सीमित नहुन्।
वैदेशिक यात्रामा रहेका सम्पूर्ण नेपालीहरूको ओभरफ्लोलाई कसरी रोक्न सक्ने योजना बनाउनु भएको छ?
एउटा समृद्ध व्यक्ति निर्माण गर्नको लागि यहाँहरूको तर्फबाट भएका कदमहरू के के छन्?
काण्ड निस्किँदै गर्दा ती पनि कुनै आफ्नै दलका नेता अथवा गठबन्धनका नेताहरूसँग आएर ठोकिए पछाडि फेरि बन्द हुने क्रम चाहिँ यो कहिलेसम्म चलिरहने हो?
मधेसमा पिछडिएको स्वास्थ्य र शिक्षाप्रति तपाईँको योजना के छ?
+2 गरेर विदेश जानु पर्यो, त विदेशतिर उनीहरूले जुन लाग्दैछन् त्यो विदेशी युवाहरूलाई रोक्नको लागि प्रधानमन्त्रीज्यूले के पहल गर्दै हुनुहुन्छ?
अव्यवस्थित तरिकाले जुन पत्रकारिता गरिरहेको छ यो कुराहरूलाई चाहिँ अलिकति सरकारले यसको आफ्नो अन्डरमा आफ्नो मातहतमा ल्याउन सक्यो भने अझ राम्रो हुन्थ्यो।
युवाहरूलाई चाहिँ प्रोत्साहन गरेर चाहिँ सरकारबाट केही सेवा सुविधा भयो भने चाहिँ सबैलाई राम्रो हुन्थ्यो।
आफूसँगै जनयुद्धमा हिँडेका साथीहरू छन्, उहाँहरू कति घाइते हुनुभएको छ। तपाईँ प्रधानमन्त्री हुनुभयो, धेरैचोटि देशको प्रधानमन्त्री हुँदा पनि उहाँहरूको लागि तपाईँले अहिलेसम्म के गर्नुभयो र अब के गर्ने सोच्नु भएको छ?
बन्द रहेका उद्योगहरू किन सञ्चालन हुन सकेन?
तपाईँलाई जनताले प्रधानमन्त्री प्रधानमन्त्री भनेर सम्झिरहनुहुन्छ, तपाईँले चाहिँ जनताको बारेमा कतिको सोच्नुहुन्छ?
दक्ष जनशक्तिलाई र बेरोजगारी युवाहरूलाई नेपालमा एउटा रोजगारीको सिर्जना गरेर रोक्न पाए राम्रो हुन्थ्यो।
भ्रष्टाचार निवारण गर्न प्रधानमन्त्रीज्यूले के के उपायहरू अवलम्बन गर्नुभएको छ?
सामाजिक तथा जलवायु न्याय, मानवाधिकार, समानता, वातावरण संरक्षण तथा दिगो शान्ति कायमका लागि दबाव सिर्जना गर्ने उद्देश्यले विश्वव्यापी रूपमा आयोजना हुँदै आएको विश्व सामाजिक मञ्चको 16औं सम्मेलन यसपटक नेपालमा हुँदैछ। काठमाडौँको भृकुटी मण्डपमा भोलिदेखि 5 दिनसम्म हुने सम्मेलनमा नेपाल र भारतसहित विश्वका 92 देशका विभिन्न सामाजिक आन्दोलनका अभियन्ता र प्रतिनिधि सहभागी हुनेछन्। अर्को विश्व सम्भव छ भन्ने नाराका साथ हुने सम्मेलनमा नवउदारवाद, भूमण्डलीकरण, पुँजीवाद, जलवायु सङ्कट, छुवाछुत तथा रङ्गभेद, लैङ्गिकता तथा यौनिकताका आधारमा हुने हिंसा तथा विभेद विरुद्ध छलफल र बहस हुने सम्मेलन व्यवस्थापन समितिले जनाएको छ। सम्मेलनका क्रममा 13वटा मुख्य विधाहरूमा आधारित भएर साना ठूला 402वटा कार्यक्रमहरू हुने जनाइएको छ। सम्मेलनका लागि 92 देशका 1252वटा संस्था र समूहहरू स्व आयोजकका रूपमा दर्ता भएका छन्। सम्मेलनमा 40 देखि 50 हजार जनाको सहभागिता रहने अपेक्षा गरिएको छ। सहकारी सम्बन्धी प्रावधानले भने अहिले सहकारीमा देखिएको समस्या सुल्झाउनुको सट्टा बल्झाउने लगायतका आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्।
अर्थ र विकास।
प्रतिनिधि सभाले नेपाललाई फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को नकारात्मक सूचीबाट बचाउन कानुन त पारित गरेको छ, तर यसका विभिन्न प्रावधानमा चलखेल गरिएको आरोप लागेको छ। यो कानुन राष्ट्रिय सभाबाट पनि पारित भएपछि नेपाल ग्रे लिस्टमा पर्नबाट त जोगिनेछ, तर सहकारी सम्बन्धी प्रावधानले भने अहिले सहकारीमा देखिएको समस्या सुल्झाउनुको सट्टा बल्झाउनेछ।
प्रतिनिधि सभाले पारित गरेर अहिले राष्ट्रिय सभामा विचाराधीन रहेको सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमा स्रोत नखुलेको सम्पत्तिमा अनुसन्धान गर्दा सम्पत्ति शुद्धिकरणमा मुद्दा नलाग्ने देखिए कर लगाउने विषय समावेश भएको छ। यो कर लगाउने विषय अवैध सम्पत्ति वैध बनाउने बाटो खोल्न लागेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गरेको छ।
यो पैसा कहाँबाट आयो भनेर स्रोत खोजियो, स्रोत थाहा भएन, स्रोत पत्ता लागेन। हामी कुन संसारमा छौँ कि मसँग भएको ठुलो रकम त्यो कहाँबाट आयो भनेर मैले उत्तर दिन नसक्ने भनेको त आफैमा भ्रष्टाचार भयो। आफैमा तपाईँको चाहिँ यो अनियमितता, तपाईँको चाहिँ दुई नम्बरी गरेर कमाएको कालो धन।
राष्ट्रिय स्वतन्त्र पार्टीले भने जस्तो हल्ला बजारमा कायम रहे पनि अहिले विधेयकमा भएको व्यवस्था अन्तर्राष्ट्रिय अभ्यास अनुसार नै भएको पूर्व गभर्नर चिरञ्जीवी नेपालको दावी छ।
अन्तर्राष्ट्रिय स्तरमै आएको र त्यसलाई हामीले राख्नुपर्ने स्थिति भए हुनाले त्यो बुँदालाई अहिले पनि हामी करिब ग्रे लिस्टमा नपर्ने स्थितिमा संशोधन गरेर यसलाई लगियो भने ग्रे लिस्टमा परिँदैन र जसरी स्रोत नखुलेकोलाई पनि ट्याक्सको दायराभित्र त आउने भयो र अर्को त्यसको अनुसन्धान भइरहन्छ, पछि गएर अनुसन्धानको क्रम रोकिएको हुँदैन।
सरकारले ल्याएको सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमा सहकारी संस्थाका सम्बन्धमा गरिएको प्रावधान भने विवादमा परेको छ।
विधेयक मसौदामा सहकारीमा व्यक्तिगत बचतको सीमा 25 लाख राखिएको थियो, तर पारित गर्दा उक्त सीमा नै हटाइयो। यसलाई सहकारी सञ्चालकको प्रभाव र दबावका रूपमा पनि हेरिएको छ। यसैगरी 25 करोडभन्दा माथिको कारोबार भएका सहकारीलाई राष्ट्र बैंकले नियमन गर्ने भन्ने प्रावधान विधेयक मसौदामा रहेकोमा त्यसलाई हटाएर सीमा बढाई 50 करोड पुर्याइएको छ। यसैलाई अनुगमन गर्न पनि सहकारी विभागको अनुरोध आवश्यक पर्ने शर्त थपिएको छ। यसले अहिले विवादित रहेको सहकारीको पैसा हिनामिना सम्बन्धी मुद्दा सुल्झाउनुको सट्टा थप बल्झाउनेछ।
निक्षेप गर्ने चाहिँ एउटा क्यापिङ चाहिन्छ, सीमा चाहिन्छ। त्यो सीमा भएन भने के हुन्छ त भन्दा चाहिँ कालो मैलो धनहरू आउँछ, स्रोत नचाहिने धनहरू आउँछ, होइन? फेरि अधिकांश सहकारीले के गरेका छन् त भन्दा चाहिँ सहकारी शिक्षा पाएको सदस्यहरूबाट चाहिँ कारोबार गर्न पर्नेमा चाहिँ तत्काल त्यही दिन सदस्य बनाएर वा सदस्य नबनाइकन पनि लाखौँ करोडौँ रुपियाँ चाहिँ सहकारीमा जम्मा गरिएको छ, बचत ऋण सहकारीमा जम्मा गर्ने गरिएको छ। यस्तो कुरालाई व्यवस्थित गर्नको लागि कर निक्षेपको सीमा राख्नु नै पर्थ्यो।
सम्पत्ति शुद्धिकरण सम्बन्धी यो विधेयक पारित भएमा नेपालमा आर्थिक अपराध नियन्त्रण गर्ने कानुनी आधार तयार हुनेछ। यो कानुन कार्यान्वयन भएमा नेपाल सम्पत्ति शुद्धिकरण तथा वित्तीय अपराध सम्बन्धी निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स एटिएफको नकारात्मक सूची अर्थात् ग्रे लिस्टमा पर्नबाट जोगिन सक्छ। नेपाल यसअघि पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन नबनाउँदा सन् 2009 देखि 2014 को बीचमा एटिएफको निगरानी सूचीमा परेको थियो। त्यतिखेर कानुन संशोधन मार्फत मापदण्ड पूरा गरेपछि नेपाल निगरानीबाट उम्किएको थियो, तर पूरा गर्नुपर्ने अझ धेरै कामहरू थिए। अहिले फेरि गत भदौमा सार्वजनिक भएको एटिएफ अन्तर्गतको एसिया प्रशान्त समूह एपिजीको प्रतिवेदनले नेपालले सम्पत्ति शुद्धिकरणका मापदण्डमध्ये 45% पनि पूरा नगरेको औँल्याएको छ। एपिजीको प्रतिवेदनले ग्रे लिस्टबाट जोगिन नेपालले कानुन संशोधनसँगै कानुन कार्यान्वयन गर्न पनि सुझाव दिएको छ। कानुन निर्माणतर्फका 40 मापदण्डमध्ये कम्तीमा 21वटा पालना वा पूर्ण पालना भएको हुनुपर्छ, जसमा आवश्यक मापदण्ड पूरा गरिसकेकाले यो कानुन बनेसँगै नेपालले थप अङ्क प्राप्त गर्नेछ। तर ग्रे लिस्टबाट जोगिन कानुन कार्यान्वयन तथा अनुसन्धान पक्ष अन्तर्गतका 11 मापदण्डमा कम्तीमा 3वटामा पूर्ण पालना वा पर्याप्त पालना गरेको हुनुपर्छ। हाल नेपालले 11 मध्ये 4वटामा मध्यम र 7वटामा न्यून मूल्याङ्कन मात्रै पाएको छ, जसलाई सुधार्न कानुन कार्यान्वयन तथा अनुसन्धान पक्षमा नेपालले धेरै काम गर्न बाँकी छ।
कारवाही पनि हुनु पर्यो, देखिएकाहरू जुन छ कारवाहीहरूको पनि प्रोसेस भइरहेछ अलिअलि। देखिए केन्द्रीय ब्याङ्क लगायत नेपाल सरकारले कारवाही गरेको छ, त्यसले पनि पोइन्ट पाउँछ भोलिको दिनमा। कानुन निर्माण मात्रै गरेर पनि त्यसको इम्प्लिमेन्टेसनको लाई पनि बताउँदाखेरि अन्तर्राष्ट्रिय समुदाय हामी पनि मेम्बर भए हुनाले एफएटिएफको फाइनेन्सियल एक्सन टास्क फोर्सको त्यहाँ चाहिँ नि हामीले उहाँहरूलाई विश्वस्त गराउन सक्नु पर्यो।
नेपालमा पनि भ्रष्टाचार, राजस्व छली, हुन्डी तथा क्रिप्टो कारोबार जस्ता वित्तीय अपराध बढिरहेका छन्। अहिले पारित सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकले यस्ता अपराध नियन्त्रण गर्ने कानुनी आधार त तयार भएको छ, तर सहकारी सम्बन्धी व्यवस्थामा जस्तो चलखेल गर्ने तथा कानुन कार्यान्वयन गर्ने शर्त पूर्ण रूपमा पालना भएन भने नेपाल ग्रे लिस्टमा कायम रहने मात्र होइन, ब्ल्याक लिस्टमा समेत पर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ अञ्जना लामिछाने र सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इण्डोनेशियामा आज सम्पन्न निर्वाचनको प्रारम्भिक परिणामले रक्षा मन्त्री समेत रहेका सेनाका पूर्व जनरल प्रबोवो सुबिआन्तो नयाँ राष्ट्रपति बन्ने देखाएको छ। दुई प्रतिस्पर्धीभन्दा निकै बढी मतले अगाडि रहेका प्रबोवोले आफू विजयी भएको घोषणा गरिसकेका छन्। यद्यपि उनले आफ्ना समर्थकलाई औपचारिक परिणाम नआउँदासम्म धैर्य गर्न भनेका छन्। उनले राष्ट्रपति पदका लागि प्रतिस्पर्धा गरेको यो तेस्रो पटक हो। वर्तमान राष्ट्रपति जोको विडोडोसँग दुई पटक पराजित भएका प्रबोवो यसपटक भने उनैको समर्थनमा राष्ट्रपति बन्न लागेका हुन्। तेस्रो पटक राष्ट्रपति बन्न नपाइने संवैधानिक व्यवस्थाका कारण जोको यसपटक उम्मेद्वार बनेनन्, तर उनले आफ्ना छोरालाई प्रबोवोको उपराष्ट्रपतिका रूपमा मैदानमा उतारेका छन्। इण्डोनेशियामा राष्ट्रपति पदमा निर्वाचित हुन खसेको कुल मतको 50% र प्रत्येक प्रान्तबाट खसेको मतको 20% ल्याउनु पर्नेछ। कुनै पनि उम्मेद्वारले त्यति मत प्राप्त नगरेमा सबैभन्दा बढी मत ल्याउने दुई उम्मेद्वारबीच दोस्रो चरणको प्रतिस्पर्धा हुन्छ। 72 वर्षीय प्रबोवो पूर्व तानाशाह राष्ट्रपति सुहार्तोका छोरी ज्वाइँ हुन्। उनीमाथि व्यापक मानवाधिकार हननमा संलग्न रहेको आरोप लाग्दै आएको छ। इन्डोनेसियामा संघीय संसदका दुवै सदन र प्रान्तीय संसदका लागि पनि आजै मतदान भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त अरब इमिरेट्सको राजधानी अबुधाबीमा निर्मित भव्य हिन्दू मन्दिरको आज उद्घाटन गरेका छन्। 27 एकड जमिनमा बनेको यो मन्दिर स्वामी नारायण संस्थाले निर्माण गराएको हो। यस संस्थाले विश्वभरि 1000 वटा मन्दिर र 3850 केन्द्र बनाएको छ। मन्दिर निर्माणका लागि संयुक्त अरब इमिरेट्स सरकारले जमिन उपलब्ध गराएको हो। संयुक्त अरब इमिरेट्समा करिब 35 लाख भारतीय बस्दछन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले घरेलु मैदानमा भोलिदेखि हुने आइसिसी विश्व लिग 2 सिरिजका लागि पुनः टिम घोषणा गरेको छ। मुख्य प्रशिक्षक मोन्टी देसाईले क्यानाडासँगको 3 खेलको ओडिआई सिरिजमा उच्च प्रदर्शन गर्ने अनिल शाह र देव खनाललाई टिममा समावेश गरेका छन्। क्यानाडा सिरिज अघि नै रोहित पौडेलको कप्तानीमा लिग 2 का लागि पनि टिम सार्वजनिक गरिएको थियो, तर क्यानाडा विरुद्धको सिरिजपछि टिममा दुई परिवर्तन गरिएको हो, जसमा अनिल र देवले स्थान बनाउँदा अर्जुन साउद र रिजन ढकाल भने बाहिरिएका छन्। अनिलले क्यानाडा विरुद्धको तेस्रो ओडिआईमा 112 रनको अभिजित इनिङ्स खेलेका थिए। यस्तै उनले दोस्रो खेलमा नेपालका लागि सर्वाधिक छिटो 19 बलमा अर्धशतक प्रहार गर्दै कीर्तिमान बनाएका थिए। देवले दोस्रो ओडिआईमा 76 रनको योगदान गरेका थिए। लिग 2 खेल्ने अन्य खेलाडीहरूमा आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, आरिफ शेख, पवन सर्राफ, भीम सार्की, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, करण केसी, ललित राजवंशी र सूर्य तामाङ रहेका छन्। भोलि सुरु हुने आइसिसी विश्वकप लिग 2 को पहिलो सिरिज अघि नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलले उत्कृष्ट तयारी भएको बताएका छन्। पछिल्लो सिजनको लिग 2 मा सोचे जस्तो सुरुवात नभए पनि यो वर्ष राम्रो सुरुवात हुने रोहितले अपेक्षा गरेका छन्। आज आयोजित प्री-म्याच प्रेस कन्फरेन्समा रोहितले प्रधानमन्त्री कप र क्यानाडासँगको सिरिजले तयारी उत्कृष्ट भएको बताएका हुन्। नम्बर 1 एसोसिएट हुने नेपालको लक्ष्य रहेको छ। विपक्षी बलिया भए पनि उत्कृष्ट क्रिकेट खेल्न जे सके जुनसुकै विपक्षीलाई हराउन सकिने रोहितको भनाइ छ। नेपाली टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले राम्रो सुरुवात गर्न महत्त्वपूर्ण रहेको उल्लेख गर्दै दुवै टिम निकै बलियो रहेको बताए, तर ह्याप्पी ड्रेसिङ रुमलाई लगातार उत्तिकै जागरुक राख्ने उनले बताएका हुन्। पुरा योजना बनाएर नेपाली टिम घोषणा गरेको मोन्टीको भनाइ छ।
We would like to welcome you to the press. We would ask all the gentlemen who are in alphabetical order. We all start with N rather.
Opponent हेरेर खेल्यो भने त्यो चाहिँ मलाई त्यस्तो राम्रो लाग्दैन, फिल हुन्छ। ओपोनेन्टभन्दा पनि अब आफूले बेटर क्रिकेट खेल्यो भने चाहिँ जुनसुकै ओपोनेन्टलाई हराउन सकिन्छ जस्तो लाग्छ होइन। सो मेन गोल हाम्रो के हो कि आफूभन्दा बेटर क्रिकेट खेल्नु पऱ्यो। लास्ट टाइम जे खेल्यो त्योभन्दा बेटर क्रिकेट खेल्नु पऱ्यो। सो I think त्यो हामीले खेल्न सक्यौँ भने I think जुनै पनि टिमलाई हराउन सक्छौँ हामी। लास्ट वान इयरदेखि हाम्रो एउटै नै गोल छ, स्पेसली मोन्टी सर आएदेखि एउटै कुरा गरिरहेको छौँ हामी। 2027 वर्ल्ड कप सकिने बेलासम्म चाहिँ हामी नम्बर 1 एसोसिएट कन्ट्री बन्ने गोल लिएर यो साइकलमा आएको छौँ।
नामिबियाका प्रशिक्षक पियरे डे ब्रुएनले तयारी उत्कृष्ट भएको उल्लेख गर्दै चुनौतीको सामना गर्न तयार रहेको बताएका छन्। खेलको माध्यमबाट नामिबियन संस्करण नेपालमा प्रस्तुत गर्ने लक्ष्य रहेको कप्तान ग्रेहार्ड इरास्मसले बताएका छन्। आइसिसी विश्वकप क्रिकेट लिग 2 2024 देखि 27 को उद्घाटन भोलि काठमाडौँमा हुँदैछ। 24वटा त्रिकोणात्मक सिरिज अन्तर्गतको पहिलो सिरिजमा नेपाल, नामिबिया र नेदरल्यान्ड सहभागी छन्। प्रतियोगिताका शीर्ष 4 टोली आइसिसी पुरुष क्रिकेट विश्वकप 2027 को छनौट चरणमा पुग्नेछन्। लिग 2 को उद्घाटन सिरिजका लागि 3वटै टोली तयार हुँदा पहिलो खेलमा भोलि नेपालले नामिबियालाई किर्तिपुर मैदानमा स्वागत गर्नेछ।
सन् 2019-24 को लिग 2 साइकल अन्तर्गत घरेलु मैदानमा खेलेका 12 मध्ये 10 खेल जितेको नेपाल नयाँ लिग 2 सिजनका लागि उत्साहका साथ तयार छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा विपक्षी टोली विरुद्ध प्रभुत्वशाली प्रदर्शन गर्दै आएको मोन्टी देसाईको टोली आफ्नो लयलाई निरन्तरता दिने योजनामा हुनेछ।
अघिल्लो लिग टूको अन्तिम खेलमा डीएलएस पद्धतिमा युएईलाई 9 रनले पराजित गर्दै नामिबियालाई पछि पारेको नेपाल विश्वकप छनौटसम्म पुगेको थियो। नेपालभन्दा एक अङ्कले पछि पर्दा शीर्ष 3मा अटाउन नसकेपछि विश्वकप छनौट गुमाएको नामिबिया यसपटक शीर्ष 4मा रहने लक्ष्यमा छ। टिम इगल्सका प्रशिक्षक पियरे डे ब्रुइनले अघिल्लो सिजनको गल्ती नदोहोऱ्याउने भने पनि घरेलु मैदानमा नेपाल विरुद्ध सहज नहुने स्वीकारेका छन्। प्रशिक्षक मोन्टी देसाईको आगमनपछि घरेलु मैदानमा कुनै ओडिआई नहारेको नेपाल त्यही लयलाई सिरिजमा निरन्तरता दिने लक्ष्यमा छ। प्रधानमन्त्री कप र क्यानाडा विरुद्धको सिरिजपछि अनिल शाह र देव खनाल जस्ता प्रतिभावान ब्याटरले टिममा स्थान बनाएका छन् भने सूर्य तामाङले पनि अवसर पाएका छन्। नेपाली टोली तुलनात्मक रूपमा नामिबियाभन्दा युवा पनि छ। स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरी भने इन्टरनेसनल टी20 लिगमा व्यस्त हुँदा नामिबिया विरुद्धको खेल गुमाउनेछन्। नेपालले नामिबियालाई कमजोर भने ठानेको छैन। अघिल्लो लिग 2मा 4 मध्ये नेपालले 2 र नामिबियाले 1 खेल जितेका थिए। एक खेल वर्षाले रद्द भएको थियो। अघिल्लो लिग 2मा 33 इनिङमा 1298 रन प्रहार गरेका नामिबियाका कप्तान ग्रेहार्ड इरास्मस लिग 2कै सर्वाधिक रनकर्ता समेत हुन्। रुबेन ट्रम्पलम्यानले 51 विकेट लिएका छन्। क्यानाडा विरुद्धको सिरिज 3-0ले क्लिन स्वीप गरे पनि फिल्डिङमा केही चुकेको नेपाली टोलीले नामिबियालाई पराजित गर्दै लिग 2मा सुखद सुरुवात गर्ने हो भने ब्याटिङ र बलिङ सहित फिल्डिङमा सुधार गर्नुपर्नेछ। लिग 2मा यसपटक 8 टिम सहभागी हुँदैछन्। उनीहरूबीच 24 सिरिजमा कुल 144 खेल हुनेछन्। लिगको शीर्ष 4मा रहने टोलीले सोझै विश्वकप छनौट खेल्न पाउनेछन्। पुचारका 4 टोलीले विश्वकप क्वालिफायर प्लेअफ खेल्नुपर्नेछ। प्लेअफबाट एक टोली मात्रै विश्वकप छनौटसम्म पुग्नेछ। 2027 को विश्वकप छनौटका लागि निकै महत्त्वपूर्ण प्रतियोगिता नेपालबाट सुरु हुँदा नेपाली टोली थप उत्साहित छ।
नेपाल एसीसी महिला प्रिमियर कपको सेमिफाइनलमा प्रवेश गरेको छ। कुवेतलाई 8 विकेटले हराउँदै नेपालले अपराजित यात्रा कायमै राखेको हो।
All matters is this bat on strike, Priyada Murali going for that run, and the mistake has been done.
मलेसियाको बाङ्गीमा toss जितेर पहिला ब्याटिङ गरेको कुवेतले निर्धारित 20 ओभरमा 9 wicket गुमाएर 73 run मात्रै बनाएको थियो।
Not needed. Straight to the hands of wicket keeper.
जवाफमा डीएलएस प्रणालीबाट 50 रनको लक्ष्य पाएको नेपालले 2 wicket गुमाएर लक्ष्य पूरा गरेको हो।
But talking about the partnership, and the partnership comes to an end. Absolutely.
कुवेतले ओपनिङमा 9 रन मात्रै साझेदारी गर्न सक्यो।
And the finger goes up.
Kavita कुँवरले 2 रनमै जिफा अजिमालाई आउट गराएपछि opening साझेदारी तोडिएको हो।
It's Rana Magar strike.
तेस्रो नम्बरकी शान्ति बाला सुब्रमण्यन 13 रनमा आउट भइन्। समान 13 रन बनाएकी खादिजा पनि Run out भइन्।
Yes, it's been given in. Rana Magar becomes the second female cricketer of Nepal to register a hat-trick.
नेपालका लागि hat-trick wicket लिएकी Sita Rana मगरले opener प्रियादा मुरलीलाई 29 रनमा out गराएकी थिइन्।
What a spell she is delivering for her team. On fire.
सीताले Mariam Omar र अमान शरीफलाई शून्यमा नै out गरिन्।
Against left-handed, but here Rubina is too good against the right-hander.
यसअघि कुवेत 5 wicket गुमाएर 54 run बनाएको कमजोर अवस्थामा पुगेको थियो। कुवेतका लागि सुचिथा लता दासले 5 रन जोडिन्।
Side edge.
बाँकी ब्याटरहरू पनि सस्तैमा समेटिएका थिए।
Chased by the fielder.
Sita Rana मगरले नेपालका लागि ह्याट्रिक विकेट लिँदा रुबिना छेत्री र कविताले समान 2-2 विकेट लिएका थिए।
Here is she waiting for a chance.
जवाफमा नेपालले DLS प्रणालीबाट 50 रनको लक्ष्य पाएको थियो।
And a direct hit. They started off brilliantly.
so लक्ष्य नेपालले 6 ओभर 5 बलमा 2 wicket मात्रै गुमाएर पूरा गर्यो।
Talking about defending 50. Much needed one for Kuwait.
Nepali opener Kavita Kunwar 1 रनमै out भइन्।
They needed
यद्यपि राम्रो सुरुवात गरेको नेपालको लागि सीता व्यक्तिगत 17 रन बनाएर आउट भएकी थिइन्।
Nepal chance to break the partnership.
उनी आउट हुँदा नेपालले 6 ओभर 4 बलमा 2 wicket गुमाएर 44 रन बनाएको थियो।
What a catch in the outfield. Sensational catches that we have ever seen so far in this series.
अन्तिम बलमा कविता जोशीले चौका प्रहार गरेपछि अतिरिक्त 2 रन पाउँदा नेपालले जित हात पारेको हो।
For Kuwait.
खेलमा अभिजित रहेकी इन्दु वर्माले 22 रन जोडिन्। समूह डीमा रहेको Nepal Hong Kong र Bhutan साथै मालदिप्सलाई हराएर समूह विजेता बन्दै नकआउट पुगेको थियो।
Completed well before
अब नेपालले सेमिफाइनलमा पर्सि मलेसियाको सामना गर्नेछ। आजै भएको अर्को सेमिफाइनलमा जापानलाई हराएर मलेसिया शीर्ष 4मा पुगेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई नेपाल क्रिकेट संघ क्यानले नेपाल ए टिमको प्रशिक्षकमा नियुक्त गरेको छ। क्यानले आजै नेपाल ए टिमको पनि घोषणा गरेको छ। क्यानले आज सूचना जारी गर्दै ज्ञानेन्द्र र कलाम अलीलाई प्रशिक्षकको जिम्मेवारी दिएको हो। गत महिना सम्पन्न प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूलाई क्यानले नेपाल ए टिममा राखेको छ। क्यानले आजै 36 खेलाडीको नाम सार्वजनिक गर्दै त्यसै मध्येबाट खेलाडी छान्ने सूचना पनि दिएको थियो। त्यसपछि साँझ 15 खेलाडीको घोषणा गरिएको हो। नेपाल ए टिमको कप्तानी विनोद भण्डारीले गर्नेछन्। आज 14 फेब्रुअरी अर्थात् भ्यालेन्टाइन डे। नेपाली क्रिकेट समर्थकहरूले भने आजको दिनलाई करण केसी डेका रूपमा मनाउँछन्। यो परम्परा सन् 2018मा सुरु भएको हो। क्यानाडा विरुद्ध करणले खेलेको अविश्वसनीय इनिङ्स नेपालको ओडिआई प्राप्त गर्ने आधार थियो।
त्यसयता नेपाली क्रिकेटले लामो यात्रा तय गरिसक्दा क्यानाडाले भने ओडिआई प्राप्तिका लागि निकै सङ्घर्ष गर्नु पर्यो। सन् 2023मा ओडिआई पाएपछि पहिलो सिरिज खेल्न क्यानाडा नेपाल नै आइपुगेको छ। क्यानाडाले अहिले पनि त्यो खेल बिर्सिएको छैन।
सन् 2018 फेब्रुअरी 14, विन्डहक, नामिबिया। आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2मा नेपाल र क्यानाडा बीचको खेल। जिते विश्वकप छनौट, हारे रित्तो हात। पारस खड्काको कप्तानीमा रहेको नेपालले टस जितेर फिल्डिङ गर्ने निर्णय गर्यो। बसन्त रेग्मीले 3 विकेट लिएपछि क्यानाडाले 50 ओभरमा 8 विकेट गुमाएर 194 रनको योगफल बनाएको थियो। श्रीमन्त विजय रत्नेले अभिजित 103 रन जोडे। 195 रनको लक्ष्य पछ्याएको नेपालले 144 रन बनाउँदा 9 विकेट गुमायो। यहाँबाट खेल जित्नु असम्भव जस्तै थियो। क्यानाडाले खुसियाली मनाउने तयारी गरिसकेको थियो।
Yeah, I do remember. I scored 100 that game. And I was off the field during that inning. And then the umpire came and said, Sri, just get ready for the presentation. You're man of the match. And I said, okay, game's not done yet. Let's see how it goes. And then the rest is history, I guess.
Anytime we would take a wicket and then we will start celebrating. So even I remember our 12th man, 13th man, they took out the water bottles and the flags, and they were ready to come in anytime when the wicket falls. And the wicket was tough. It was not easy to bat. That's why we got Nepal at 140 for 9 at that point, right?
Karan KC क्रिजमा आए। क्यानाडालाई लागेको थियो अन्तिम विकेट केही क्षणमा जानेछ र हामी विश्वकप छनौट पुग्नेछौँ, तर भयो अर्कै।
In my career, I never saw someone came down the order. I think it's the last wicket, and in 10 over with the run rate of 6 per over, someone achieved and win the game. I think that was special.
नेपाललाई अन्तिम ओभरमा 8 रन आवश्यक थियो। बलिङमा थिए सेसिल परवेज, स्ट्राइकमा Karan KC.
So I was fielding on deep extra cover, and then Karan KC swung, and it was going over me, and I was on the boundary. And then all I was thinking that it just falls somewhere near me so I can just put my hand and throw it inside. That's all I needed to do. But the ball kept flying and flying away from me, right? And then it went over me and went for a six. And then last ball, they took a single and finished the game. So we were kind of heartbroken. We were shocked.
त्यही खेल खेलेका श्रीमन्त विजय रत्ने, साद जफर, डेलोन हेलिगर र नवनीत धालीवाल अहिले पनि क्यानाडा टिममा छन्। त्यो हार क्यानाडा क्रिकेटका लागि ठूलो सेटब्याक बन्यो। आजसम्म पनि खेलाडीले त्यो पीडा भुल्न सकेका छैनन्। विपक्षी टिमको 8-9 विकेट जाँदा पनि क्यानाडा टिम ढुक्क हुँदैन।
Like I couldn't even believe it. Like I was like I literally like I tears start come out of my eyes, and I literally cried in that game at the ending. But you know that's how cricket is, and you guys played well.
Canadian cricket, every time we have 8 wickets down or 9 wickets down, we always remind Karan, guys, don't relax, remember what happened against Nepal, Karan KC. So we definitely don't relax until we take the last wicket for sure.
नेपालले गरेको प्रगतिमा उनीहरू खुसी छन्। करणको त्यो इनिङ सम्झँदा अहिले पनि नेपाली खेलाडी र समर्थकको मुटु ढक्क फुल्छ, गुजबम्स आउँछ। सायदै त्यो खेल हारेको भए नेपाल आज जहाँ छ त्यहाँ हुने थिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सबिना कार्की, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।